नमस्कार दर्शकवृन्द, म यति बेला बराह क्षेत्र नगरपालिका वडा नम्बर 10 को कार्यालय परिसरमा छु र कार्यालय परिसरको पनि म जिम हलमा छु। भर्खरै मात्रै यहाँ युवा पुस्ताले चाहिँ एउटा व्यायामको लागि चाहिँ अपिल गरिरहेको अवस्थामा नगरबाट यो वडालाई चाहिँ बजेट छुट्टिएको हो या बजेट आफै वडाले गरेको हो, त्यो विषयमा थोरै कुराकानी गर्न खोजिरहेको छु र मसँग यति बेला वडा नम्बर 10 का वडा अध्यक्ष तेजबहादुर गुरुङ हुनुहुन्छ। म उहाँसँग कुरा गर्न चाहन्छु। सर्वप्रथम स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ यो तपाईँहरूले भर्खरै मात्र यो अहिले यो व्यायाम जुन खोल्नु भएको छ, के छ सर यसमा के कति बजेटमा निकै नै ठुल्ठुला सामग्रीहरू देखिए यहाँनिर होइन, के छ कति जतिको खर्चमा यो व्यायाम चाहिँ व्यवस्थापन गर्नु?
सबैभन्दा सुरुमा त यस हजुरहरूको मिडिया हाम्रो पिपलगाछीलाई धन्यवाद दिन चाहन्छु। समाजका सकारात्मक नकारात्मक सबै कुराहरूलाई औँल्याउँदै समाजलाई सुदृढ बनाउनको लागि जुन पहल कदमी भूमिका हजुरहरूको मिडियाले खेलिराख्नु भएको छ, हजुरहरूको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र म यो शारीरिक सुगठन केन्द्र व्यायामशाला, इङ्ग्लिसमा सबैले जिमल जिमल भन्ने गरेको, हामीले भर्खरै 17 गतेको मितिमा हामी नगरपालिकाको नगर प्रमुख म दुईजनाकै करकलमबाट यो शारीरिक सुगठन केन्द्रको उद्घाटन गरिसकेका छौँ। यो शारीरिक सुगठन केन्द्र चाहिँ अहिले जुन साबिक प्रकाशपुर गाविसको पुरानो बिल्डिङमा यो हजुरहरूले देखिराख्नु भएको छ, यो हलमा हामीले राखेका छौँ। यो चाहिँ बराह क्षेत्र नगरपालिकाको वडाबाट माग्ने बजेट मध्येको 10 लाख रुपियाँ चाहिँ हामीले माग गरेका थियौँ। त्यो चाहिँ नगरपालिकाले विनियोजन गरेको बजेट र लागत साझेदारी गरेर जम्मा 11 लाख रुपियाँको बजेटमा यो चाहिँ सबै सेटअप भइसकेको अवस्था छ। र यो सेटअप हुँदै गर्दा हजुरहरूले सबै सामान देखिराख्नु भएको छ। ट्रेडमिलदेखि लिएर सम्पूर्ण सामग्रीहरू हामीले सकभर त्यही आधुनिक किसिमको जिम हलमा सरबजारमा जे जे चिज हुन्छन् ती सबै कुराहरू चाहिँ हाम्रो जस्तो ग्रामीण भेगमा पनि हुनुपर्छ। यहाँको युवाहरूले पनि शारीरिक सुगठनको लागि शरीर बनाउने, जिम गरेर बनाउनको लागि सबै कुराहरू त्यही होस् भन्ने हिसाबले हामीले यो थालनी गरेका छौँ।
यो अहिले यो शारीरिक सुगठित यो केन्द्र बन्न पुग्यो, यो अब यहाँ व्यायाम सुरु हुन्छ युवा पुस्ताहरूको होइन, के छ कस्तो खालको अपेक्षाहरू राख्नुभएको छ भावी सन्तति भावी पुस्ताहरूमा, यसले कतिको इफेक्ट रहन्छ होला, सकारात्मक र नकारात्मक दुवै पाटो हुँदो हो। विशेषतः यो अहिले यो जुन सञ्चालनमा आए लगतै यसलाई सञ्चालन गर्ने यहाँको प्रमुख को रहनुभएको छ, के कति समितिमा व्यक्तित्वहरू हुनुहुन्छ?
यो पूर्ण साथ सहयोग समर्थन रहन्छ नै रहन्छ। तर यो सबै कुरा व्यवहारिक पाटोमा यहाँ सानोभन्दा सानो कुराहरूको खराबीदेखि लिएर यसलाई कसरी राम्रो बनाउने, युवा पुस्तालाई यसमा कसरी जोड्ने, युवा पुस्ता आज लागु औषध दुर्व्यसनमा बढ्दै गरेको अवस्थामा उहाँहरूलाई त्यो लागु औषध दुर्व्यसनबाट निकालेर व्यायामको मार्फत व्यायाम गराएर शारीरिक सुगठन को लागि चाहिँ उहाँहरूलाई अगाडि बढाएर आज बिग्रिँदै गरेको युवाहरूलाई चाहिँ सकारात्मक बाटोमा लानको लागि प्रकाश युवा जमातले चाहिँ एकदम पहलकदमी भूमिका खेलोस् भन्ने हेतुको साथ प्रकाश युवा जमातले धेरै वर्ष अगाडि गरेको कल्पना चाहिँ प्रकाश युवा जमातले चाहिँ यो सञ्चालन गरोस् भन्ने हिसाबले प्रकाश युवा जमातकै इनिसिएसनमा प्रकाश युवा जमातकै सम्पूर्ण सञ्चालक रहने गरी प्रकाश युवा जमातलाई यो हामीले उद्घाटन गरेर हस्तान्तरण गरेको अवस्था हो।
मैले थोरै यो व्यायामकै विषयसँगै करिबन 17 गते यहाँ उद्घाटन भएको थियो होला, त्यो दिन म कुनै कारणवश आउनु सकिनँ, हजुरले निम्तो त गर्नुभएको थियो। त्यही कुरा त्यही दिन उद्घाटन हुँदै गर्दा मैले एउटा थोरै प्रसङ्गलाई पनि जोड्न चाहेँ। ट्र्याक्टर पनि देखेको थिएँ मैले, तपाईँ त्यो ट्र्याक्टरमा बसेर कुदाइरहेको जस्तो पनि मैले एउटा देखेको थिएँ। खास त्यो ट्र्याक्टर चाहिँ किन एकै दिन उद्घाटन भयो? यो व्यायाम केन्द्र र ट्र्याक्टरको के सम्बन्ध छ कि के हो सर, त्यो अलिक थोरै प्रश्न दिनुहोस्।
उक्त दिन चाहिँ हामीले जम्मा 3वटा कार्यक्रमहरूको उद्घाटन गरेका थियौँ। यो व्यायामशाला भइगयो, ट्र्याक्टर भइगयो र खोप केन्द्र, यो 3वटा चाहिँ एकै दिन हामीले उद्घाटन गरेका थियौँ। यो उद्घाटन कार्यक्रम पटक पटक गर्ने भन्दा पनि एकै दिन गर्ने हो भन्ने हिसाबले गरेका थियौँ। र ट्र्याक्टर चाहिँ विशुद्ध बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 10 भित्र बसोबास गर्नुहुने आम जनमासमा, आम जनतामा हरेक घरमा यो कसैको घरमा शोक पर्छ, जन्मपछि मृत्यु यो एकदम सत्य हो। यो मृत्युवरण भएको परिवारको घरमा जब मान्छे कोही खस्छ, त्यो घरको मान्छे त त्यत्तिकै पनि टेन्सनमा हुन्छ, त्यत्तिकै भावविलीन हुन्छ, त्यत्तिकै रुवाबासी चलिरहेको हुन्छ। छरछिमेकले को घाटसम्मको लानको लागि ट्र्याक्टर खोजेर दाउरा कलेक्सन गरेर लाने अहिलेसम्म हाम्रोमा त्यो परिपाटी थियो। र ट्र्याक्टर खोज्दाखेरि चाहिँ ट्र्याक्टरवालाहरूले चाहिँ कहिलेकाहीँ के भन्नुहुन्थ्यो भने तेल कसले हालिदिन्छ, भाडा कसले दिन्छ, म भ्याउँदिनँ। अब त्यो धेरै घरहरूले चाहिँ त्यो तेल सेलको कुरा नगर्ने कारणले गर्दा म भ्याउँदिनँ, म जोत्न हिँडेको, यो हिँडेको, त्यो हिँडेको भनेर टार्ने प्रवृत्ति थियो। अनि त्यतिखेर गाउँलेलाई त एकदमै समस्या आउने, कसको ट्र्याक्टर भन्ने होला, कसलाई भन्ने होला। अबको दिनमा चाहिँ यो ट्र्याक्टरले विशुद्ध काहीँ कोही बित्नुभयो, काहीँ कसैको डेथ भयो, उहाँलाई घाटसम्म लानुपर्ने छ, दाउरा लानको लागि समस्या छ, सिधै वडा कार्यालय फोन गर्ने, दाउरा घाटसम्म लानुपर्ने छ भन्ने, वडा कार्यालयको ट्र्याक्टरले गएर त्यो दाउरा गाउँमा दाउरा कलेक्सन गर्छ, घाटसम्म झारिदिन्छ र वडा कार्यालयको ट्र्याक्टर फेरि आएर वार्डमै बस्छ। जसको कारणले गर्दाखेरि चाहिँ जसको घरमा शोक परेको हुन्छ त्यो घरलाई चाहिँ अन्य पीडाहरू त्यतिखेर थपिँदैन।
शोकको बेलाको समयमा आवश्यक परेको बेलामा।
हो, त्यतिखेर वडा कार्यालय छ, वडा स्थानीय सरकार रहेछ, जे होस् यस्तो बेलामा हामीलाई केही सहयोग त भयो भन्ने हिसाबले उहाँहरूलाई फिल पनि हुन्छ। र विशेषतः यो चाहिँ घरदेखि घाटसम्म हामीले निर्वाचनकै ताका कोखदेखि शोकसम्म भन्ने एउटा कार्यक्रम चलाएका थियौँ। त्यसलाई चलायमान गरेर लाने हामी अगाडिको कार्यक्रमहरू छ। जस्तो प्रेग्नेन्सी महिलाको कोखमा नानी हुँदाखेरि नै त्यही पौष्टिक आहार खुवाउनुपर्छ भन्ने हिसाबले कोखदेखि शोकसम्म र घरदेखि घाटसम्म स्थानीय सरकारले अरू चिज धेरै ठुला ठुला कुरा गर्न सके पनि नसके पनि यी कुराहरू चाहिँ गर्न सक्छन् भन्ने हिसाबले स्थानीय सरकार चाहिँ जनतासँगै छ है भन्ने चिजको आभास गराउनको लागि भए पनि यो ट्र्याक्टरले चाहिँ विशुद्ध हरेक यो वडा कार्यालय नगरपालिकासँग प्रभुत्व नराख्ने, त्यहाँसँग सिधा सम्पर्क राख्न नसक्ने परिवारलाई पनि यो ट्र्याक्टरले चाहिँ सहयोग पुर्याउँछ भन्ने हेतुले हामीले ट्र्याक्टर खरिद गरेर त्यो काममा अगाडि ल्याउने प्रतिबद्धतासहित यो उद्घाटन गरेको कुरा जानकारी गर्न चाहन्छु।
दर्शकवृन्द, यो समयमा तपाईँहरूलाई यो एउटा जानकारी, नगरभित्र थुप्रै वडाहरू छन्, ती वडाहरूभित्र के कस्ता गतिविधिहरू हुँदैछन् र के कस्ता काम भइरहेको छ यो बारे तपाईँहरूलाई थोरै जानकारी दिने हेतुले यो सानो इन्टरभ्यू मैले उहाँसँग कुराकानी तपाईँहरूमाझ राखेको हुँ। अन्यथा इम्पोर्टेन्ट तपाईँको लागि लाग्नेछ या लाग्ने छैन त्यो भने हामीलाई कमेन्ट गर्दै गर्नुहोला। यो ठाउँमा अहिले यो शारीरिक सुगठित केन्द्र खोलिएको छ। तपाईँ हुन त नगरमा विभिन्न ठाउँहरूमा यस्ता बजेटहरू चाहिँ छुटिएको सुन्न सक्नुहुनेछ, तर तपाईँले अरू ठाउँ र यहाँ हेर्नुभयो भने केही भिन्नता चाहिँ पाउनुहुन्छ होला भन्ने मैले यो आफ्नो मेरो विचार पोख्दछु। र म आज उहाँले हामीलाई यो समय दिनुभएको छ, निकै नै व्यस्तताको बावजुद पनि वडा अध्यक्षज्यूले चाहिँ थोरै समय निकाल्नुपर्छ है, हामी त्यहाँनिर आएको छौँ, आउँदैछौँ भन्दाखेरि यो सानो कुराकानीमा उहाँले साथ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फ र मेरो च्यानलको तर्फबाट पनि। भन्दै यहाँलाई अब यति बेला हेरिराख्नु हुने आम जनताले तपाईँलाई देखिराख्नु भएको छ, तपाईँको कुरा सुनिरहनु भएको छ, कुनै कुरा तपाईँले मेरो यो कुरा चाहिँ भन्नु थियो भन्ने केही छ भने तपाईँले भन्न सक्नुहुनेछ, केही छ?
विशेषतः यो फेरि पनि म हजुरहरूको च्यानललाई धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै सम्पूर्ण बराह क्षेत्र नगरपालिकाका आदरणीय व्यक्तित्वहरूलाई एक दुईवटा कुराहरू चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी जनप्रतिनिधि मात्रै 5 वर्षको हौँ। हामी 5 वर्षको अन्त्यपछि फेरि हामी पनि आम सर्वसाधारण नै हुने हो र हरेक जनप्रतिनिधिले कहाँ के कसरी काम गर्दैछ प्रत्यक्ष निगरानी गर्नु चाहिँ आम जनमासको, आम सर्वसाधारणको जिम्मेवारी हो। जबसम्म सर्वसाधारणले एउटा आफ्नो जनप्रतिनिधिलाई खबरदारी गर्ने प्रवृत्ति बढ्दैन तबसम्म जनप्रतिनिधिको महिमाता रोकिँदैन। हजुरहरूले प्रत्यक्ष रूपमा निगरानी राख्ने, कुनै विकासको कुराहरू हुन्छ, कुनै अन्य योजनाहरू हुन्छ, त्यसमा हजुरहरूसँग सूचनाको हक हुन्छ, त्यो सूचना लिने र त्यहाँ केही फल्टहरू छन् भने त्यसलाई सुधारेर जानलाई जनप्रतिनिधिलाई दबाब दिने र जबसम्म स्थानीयवासी या आम जनमासको जनप्रतिनिधिलाई खबरदारी हुँदैन, जनप्रतिनिधिले राम्रो गरिरहेको छु जस्तो लाग्छ। कति कुराहरू कस्तो हुन्छ भने हिजो जनप्रतिनिधि हुनुभन्दा अगाडि एक्लो व्यक्ति हुन्छ, जनप्रतिनिधि भइसकेपछि चाहिँ उसलाई घेर्ने मान्छेहरू हरेक नागरिक एक एकवटा सङ्गठनमा छन्, एक एकवटा पार्टीमा छन्, कोही स्वतन्त्रै होलान्, उनीहरूलाई घेर्ने एउटा समूह हुन्छ जो चाहिँ एउटा पेरिफेरीमा मात्रै हुन्छ।
र उनीहरूको सल्लाहहरू बढी लिने हुन्छ। तर त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने त्यही आम सर्वसाधारणले के चाहेको छ भन्ने कुराहरू जनप्रतिनिधिलाई थाहा पनि हुँदैन। त्यो भएको कारणले गर्दा आम सर्वसाधारणले हामीलाई यो छ, त्यो छ, यस्तो चाहिएको छ, त्यो चाहिएको छ भन्ने कुराहरू चाहिँ जनप्रतिनिधिलाई त्यो कुराहरू हजुरहरूले जानकारी गराउनुपर्छ। म वडा अध्यक्ष हुँदै गर्दा मेरो वडा कार्यालयको आदरणीय व्यक्तित्वहरू जति पनि हुनुहुन्छ वडा 10को सम्पूर्णसँग मलाई खुसी लाग्छ। आदरणीय आमा बुवाहरूसँग, युवा साथीहरूसँग, उहाँहरूलाई केही चिजको आवश्यकता छ, केही कुरा गर्नुपर्ने छ, उहाँहरू वडा कार्यालय नै आउनुहुन्छ। अचेल 7वटा सूचना पार्टी राखेको छौँ, 7वटा सूचना पार्टीमा हामी सूचना राख्छौँ, सूचना त्यहाँ टास्क गर्छौँ र केही कुरा समस्या भने वडा कार्यालय आउनुहुन्छ। त्यो हुँदाखेरि म झकझकिन्छु, अरे यो चिज त मैले गरेकै रहेन रहेछु, अरे यो त अझै गर्नुपर्छ भन्ने चिज चाहिँ हामी खबरदारी हुन्छौँ र त्यो गर्छौँ। र कतिवटा कुरा चाहिँ के हुन्छ भने जनप्रतिनिधिलाई नराम्रो मात्र देखाउनको लागि चाहिँ फेरि जेमा पनि रङ कुराले मात्रै घोच्ने, नराम्रो कुराहरू मात्र देखाउने, त्यो पनि फेरि सर्वसाधारणले राम्रो गरेको त्यो होइन। किन सर्वसाधारणले खबरदारी गर्नुपर्छ र सर्वसाधारणले खबरदारी गर्दै गर्दा सर्वसाधारणसँग पनि एउटा उचित सल्लाह सुझाव चाहिँ हुनुपर्छ। अब यो एकदमै नराम्रो नकारात्मक कुराहरू मात्रै गरेको गरे गरेको गरे, जे कुरा पनि नकारात्मक कुराहरू मात्रै भयो भने पनि फेरि सकारात्मक कुरा केही नभेट्दाखेरि चाहिँ एउटा जनप्रतिनिधिलाई ए यसै नकारात्मक उसै नकारात्मक भन्ने कुराहरूको हाबी हुनसक्छ। तपाईँहरूले राय, सल्लाह, सुझाव सबै दिँदै विशेषतः खबरदारी एकदम अनिवार्य छ र हजुरहरूको टेलिभिजनलाई पनि म काहीँ केही कुरा गल्ती गर्न आँट्दैछु भने त्यो कुराहरूको खबरदारी हजुरहरूले पनि गरिदिनुपर्छ, अन्य मिडियाको साथीहरूले पनि गरिदिनुपर्छ। त्यो हुँदाखेरि चाहिँ जनप्रतिनिधिलाई अलिकति इज्जतको डरले होस्, नैतिक जिम्मेवारीको कारणले होस्, उहाँहरू आफै सुध्रेर जाने बाटोतिर अग्रसर हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। र फेरि पनि हाम्रो पिपलगाछी च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस् दर्शकवृन्द, आजलाई पिपलगाछीबाट आउने विभिन्न अपडेटहरूमध्ये यो अपडेट तपाईँहरू सामु राख्दै म सुहाङ कुलुङ र क्यामेरामा अर्जुन श्रेष्ठका साथ वडा अध्यक्ष हाम्रा तेजबहादुर गुरुङसँगै बिदा हुन चाहन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।